Hello guys, नमस्ते and welcome back to my channel again, Seni Vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। अनि के भन्छ अरे, मैले धेरै दिन भयो भिडियोहरू पोस्ट गरिरहेको छैन, किनकि म 15 दिन अगाडि बुटवल गएको थिएँ अनि फेरि म ब्याक भइसकेको छु कि फेरि पाल्पा होइन, आफ्नै आफ्नै गाउँ फर्किआएँ। अनि चाहिँ होप हजुर सबैजनाले चाहिँ एकदमै माया साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दछु होइन। अनि टक्क लाएर म एक्लै नभएर आज चाहिँ म पुरा मेरो दुईजना बडीगार्ड सहित आएको छु, प्लस मम्मी पनि हुनुहुन्छ होइन। अहिले देखाउँछु म चाहिँ उनीहरूलाई, मेरो मतलब मेरो दाईहरू हुन् कि होइन। अनि हामी के अरे यता खेततिर आएको हौँ कि आज चाहिँ यता टक्क लाएर। अनि म चाहिँ यस्तो भिडियो सुरु गरिदिइहालौँ न भनेर चाहिँ भिडियो सुरु पनि गरिहालेँ। अनि त्यही हो, धान सारेको भिडियोहरू अलिअलि देखाएँ, अनि अब पराल लगेको पनि भिडियो देखाइदिउँ न के छ र भनेर चाहिँ म होइन पहिले आइसकेँ, बाठी भएर कि जान्ने भएर के भन्छन् होइन। अनि के कसो गरिन्छ म देखाउँदै गर्नेछु। Don't forget to like, comment, share and subscribe गाइजहरू। Seni Vlog 540 है त। कौन है ये लोग, कहाँ से आते हैं, इतने काम करने वाले लोग कहाँ मिलते हैं भाई। यहाँ चाहिँ गछ छिनेको अरे है। म चाहिँ टक्क यहाँ यस्तो भिडियो बनाउँदैछु। तर गाई जे भने पनि होइन, खोलाहरूमा आउँदा चाहिँ छुट्टै रमाइलो छ कि होइन। उता काम गर्दै हुनुहुन्छ, अनि फेरि म यत्तिकै मोबाइल चलाउँदै म चाहिँ एकदम ठगेको छु कि आज, किन भन्दा मेरो ठुलो दाइ आउनुभयो नि त। अनि दाइ आएको भएर चाहिँ एउटा दाइले काम गर्दै हुनुहुन्छ नि त मेरो सट्टामा। अब त्यही भएर चाहिँ म घरको यस्तो कान्छी परेँ, अनि त्यही भएर म मोबाइल चलाउँदै बसेँ। अनि त्यही भएर मलाई चाहिँ पानी लिएर पहिला भनेछन्, अनि पानी लिन जान्छु। अनि त्यसपछि फेरि मलाई पराल जम्मा गर्ने जिम्मा लगाइदिएछन्। के गर्ने साथीहरू, काम नगरे सुविधा छैन। अनि खास पराल लिन आएको, अनि मम्मीहरू चाहिँ त्यहाँ गत नै पाकेछ क्या, अनि फेरि गत पनि छिन्न थाल्नुभयो, त्यही हो। अनि हाम्रो मूल देखाउँछु। म चाहिँ खोलामा आइसकेँ कि, खोला खासै ठुलो छैन अहिले चाहिँ, खोला पानी परेको छैन नि त आजकल। अनि म मूलमा जान लागेको, खोलामा आइन फेरि पानी दिन। मूल छ हाम्रो छुट्टैवाला। खोलाको पानी नर्मल पोरो हुन्छ नि त, यत्तिकै कहिलेकाहीँ त खाँदा हुन्छ होइन, त्यसरी नि खानुहुन्न क्या फेरि। अनि त्यही भएर म छुट्टै मूलमा पानी दिन जाँदैछु। मम्मी दाईहरूले चाहिँ गछ छिन्दैछन् पुरा होइन। अनि मलाई चाहिँ यो पुरा पराल जम्मा गर, घर लैजाने हो, त्यहाँ भिडियो मात्र बनाउने होइन भनेर चाहिँ अर्डर आएको कि। अब म पराल चाहिँ जम्मा गर्न पर्यो होइन। अनि म चाहिँ अब पराल जम्मा गर्छु, अनि त्यसपछि हामी पराल लिएर घरतिर जानुपर्ने हुन्छ। अनि मैले के के गर्छु सबै देखाउँछु ल। आज कस्तो रमाइलो लागेको घर आउँदा त भन्नु होइन, कस्तो रमाइलो फिल हुन्छ, छुट्टै रमाइलो हुन्छ नि होइन। पहाड पखेरु खोला नाला देखो कस्तो दामी है। गाइज मैले चाहिँ टक्क यति परालहरू चाहिँ बनाइसकेँ होइन, के अरे जम्मा गरिसकेँ कि। अनि यता पनि गछ छिन्ने कार्यक्रम नै सकिसके होइन। हेलो ल राम्रोसँग आयो न। सो साथीहरू हामी चाहिँ होइन अघि खेतबाट आएर नि टक्क फेरि खेततिर जाँदैछौँ। ओइ के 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 भन्छन् यिनीहरूले। हामी चारजना यत्तिकै पाँच चार भन्दै पाँच देखाउने यार, चारजना भएर चाहिँ फेरि अरिङ्गाल पोल्न जान थालेछौँ कि। हामीले त खान्नौँ, त्यहाँ दुई भाइ चाहिँ अरिङ्गाल खान्छन्।
त्यही पनि रमाइलोको लागि।
अनि कता कता गयो अहिले एकतिर गइन्छ, उभिएर बोलौँ यार। अनि त्यही हो गाइजहरू, हामी चाहिँ अरिङ्गाल पोल्न जान थालेको। अनि के भन्ने त्यसपछि
उनीहरू चाहिँ अगाडि गइसके।
म त बिर्सेँ त भन्ने, धेरै दिनपछि भ्लग बनाउँदा यस्तै हुन्छ क्या साथीहरू। अब चाहिँ म भिडियोहरू बनाइराख्छु।
बाँकी भिडियो।
अनि हामी चाहिँ अहिले भेट्नुपर्छ ल, अलि पर पुगेर। बाई।
के अरिङ्गाल पोल्न आएको? को अरिङ्गाल पोल्न आएको? कस्तो अरिङ्गाल पोल्न आएको?
कहाँ जान आउनको त वन चार्न।
यिनीहरू यहाँ झगडा गरेर फर्केर जान्छु म।
जान त, राति अहिले यहीँ पोल्दै पुरा कट्टु पनि मुच्चियो हुन्छ।
त आइज त नभए हुन्न, आइज त नभए हुन्न, हामीलाई डर लाग्छ भनेर मलाई तानेर ल्याए होइन।
यही पर मैना पुग्दाखेरि
अहिले यहाँ आएर झगडा गरेछन् मलाई, जान्छु म घर।
जाने त घर,
अनि म गएँ अनि डराउँदै बस्छन्।
अहिले कट्टुमा मुच्चियो नि थाहा हुन्छ, चेन थाहा हुन्छ।
जा के घर, जा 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 के घर, जा जा, डराइन्न हामी, जा।
जा जा।
अरे मैले साउन्ड म्युट गर्न आउँछ नि त मलाई।
ए सरी।
के के बोल्छन् यिनीहरू। यहाँ तुलो बनाउँदै नै अनुहार चाहिँ नदेखाउने अरे। अनि यहाँ यहाँ
तेरो भिडियो हामीले हेरिन्न त, तेरो भिडियो हामीले हेरिन्न त।
नहेर नहेर। हरर मुभीको सुटिङ गर्ने जस्तो जङ्गल है गाइजहरू हाम्रो चाहिँ। हरर मुभीको सुटिङ के बहुत जाडो छ, तर हामी ठ्याक्कै खोलाको माथिपट्टि छौँ कि, अनि हाम्रो खेत अलि तलपट्टि छ, अनि हामी चाहिँ खेतको माथिपट्टि छौँ। चिच्याएर बोल्नु पनि भएन कि फेरि यहाँ। यिनीहरू अरिङ्गाल पोल्न जाँदैछन् अनि म पनि पछि पछि जाँदैछु।
मलाई पनि देखाउनु होला यता, म पनि।
यता अघिसम्म त कोस त कोस गरिरहेको थिएँ, यस्तो गर्छु
कोही होइन, मेरै दिदी हो, मेरै दिदी हो।
मसित हुँदाखेरि लपक्कै हुन्छ यस्तो के ठ्याक्कै यता पनि लपक्कै उता पनि लपक्कै। यो केटीको जातै उस्तो दराम दराम भन्नुहोस् त। यो केटी यस्तो गर्छ, उता दुई भाइसित भयो भने चाहिँ तिमीलाई देखाएन ल, अनि उतै मिल्छ, मलाई नि हेप्छ, मलाई एक्लै पार्छ।
किनकि दाइ
अहिले फेरि एक्लै भएर मलाई मसँग मिल्छ कि। यस्ता मान्छेलाई के भन्छन् स्वार्थी, अनि के भन्छन् आफै नाम दिनुहोस् है यस्ता मान्छेलाई।
केही होइन, केही होइन स्वार्थी।
तिर छन् कोही कता छन्, यता यता हेरिरहेको छन्। माथि चाहिँ अरिङ्गाल है त गाइजहरू।
खै
अनि अब चाहिँ म सिधै गोलोतिर देखाउँछु होला।
म यो बिग्रिरहेको समाजबाट निस्किरहेको प्रकाश, म ग्रीष्मयाममा शीतल छर्न सृष्टि भएको बतास। यो मनको आँखा बिक्री गरी अन्धो हुनेहरूलाई मैले कलम चलाउँदा हुन्छ दृष्टि आभास।
हेर मै चाका झिक्न गइरहने त्यहाँनिर।
सबैले भन्छन् हुन्छ
निभाइदिउँ लाइट।
म त हाँसो लाग्यो, डर लाग्यो, के भनौँ।
एकताको जित, तर घमण्ड र रिस किन एकअर्काको बीच? उमेर पुग्न लाग्दा 30 मैले।
लाइट नआउँछ बाबु के खानु ठुलोले यताउति आगो लैजा साइडमा
ओए
बच्यो मै पक्राउँछु।
ल है ल, हामी आएको अरिङ्गाल पोलेर फर्किँदैछौँ। हामी गाह्रो लिएर हिँडेको है। अब घर गएर हेरौँ ल के कति छ भनेर चाहिँ। सुनसान छ होइन। सुसु हात हिँडाएर गर्दा नि ए फेरि गइरातिर चाक्तिनलाई
के हो?
ए होइन होइन पनि आइसक्यो। यस्तो बवाल छ अरिङ्गाल चाहिँ।
त्यहाँ राख।
यहाँ फोटो कसकोबाट राम्रो आउँछ, यता नि खिच्या खान् यता नि खिच्या खान् होइन। ठिकै छ, आफ्नो क्यामेरा यस्तै छ।
यहाँ मैले चाउडा यस्तो राखेर खिच्छु नि।
ल ल हेरौँ ल। ल खाने मान्छे चाहिँ दुईजना हुन्, तिमीहरूलाई पुग्छ आजलाई चटनी।
चक्कु
फाइनल्ली हामीले चाहिँ यो बनाएर भ्याइसकेको छौँ टक्क लाएर। यत्रो धेरै म त आउँछ होला भनेर एक्सपेक्टेसन पनि राखेको थिइनँ टक्क होइन, तर धेरै नै आयो। खुसी छन् युद्ध
ओइ ओइ ओइ
हेर्न, मुस्कान छुट्टै खाएको फेरि त्यो धेरै अरिङ्गाल भएपछिको। So hello guys, good morning. टक्क लाएर आज चाहिँ नेक्स्ट डे होइन। हामी चाहिँ हिजो अरिङ्गाल सरिङ्गाल के के हो पोल्न गइयो, अनि त्यसपछि आएर चाहिँ बनाउन यताउता गर्न बिजी भइयो। अनि ओइ ढुकुर टक्क लाएर अहिले चाहिँ बिहानको कति बज्यो होइन, 8-7 कति बज्यो। हामी यति बिहान नै चाहिँ घाँस काट्न आइन्छ कि टक्क लाएर। यस्तो मजाको मौसम छ होइन। यताखेरि हाई अरे
यसरी
यहाँ राम्रो देखिन्छ कि हाम्रो।
अरे
अनि त्यहाँ चाहिँ एउटा अर्को दाइले घाँस काट्दै होइन। हामी चाहिँ घाँस लिन आएको नाम्लो बोकेर। हामीले घाँस झार्न सक्दैनौँ, अलि सक्नु त सक्छौँ कि अलिकति ठगेको भनौँ न।
मान्छे।
अनि कस्तो दामी नजारा देखेको, वा होइन। भ्यू हेऱ्यो बस्यो। तर गाउँ भनेको एकदम रमाइलो हुन्छ कि साथीहरू, जति नै जे भने पनि पिस होइन, यो पिस कहीँ गएर खोज्दै नि पाइन्न कि होइन। अनि यहाँ चाहिँ तलपट्टि हाम्रो फापरहरू छ। आज चाहिँ फापरहरू पनि छिन्ने भन्ने कुरा छ। त्यहाँ दुई भाइहरूले चाहिँ घाँस झार्दैछन्, म माथिपट्टि छु। अनि हाम्रो घर चाहिँ टक्क त्यही छ कि, यस्तो दामी ठाउँमा छ नि हाम्रो घर पनि होइन। पुरा देख्न सक्नुहुन्छ कि होइन। सर खाने हो फापर को कोलाई चाहिन्छ, लु अर्डर गरौँ त। हाम्रो घर तलपट्टि अम्बाहरू फल्दिरहेको कि यतापट्टि। अनि यहाँ म के देखाउँदै थिएँ भन्दा, अनि मेन कुरा त देखाउनै बाँकी छ क्या साथीहरू छ। यो भनेको खजाना हो कि हाम्रो घरको। एकदम धेरै झाडी छ क्या यहाँ, कति धेरै फले कति धेरै चाहिए जति लान पाइन्छ हाम्रो घरबाट। छ यता छ होइन, यतापट्टि टाढाले देखिन्न झाडी खाले। ओए हुन्छ यही फले यहाँ फले होइन।
ल किन काटौँ ल। ए मिस्टर हैस्सा खै ल छैन, घाँस काट्न आएको होइस छैन, हातले काट्छिस्।
म कहाँ ऐसा लिएर आएको र मिस्टर अरे बोल्ने तमिज छैन, म मिस्टर हो।
मिस्टर हैस्सा।
के भन्छ अरे, यत्रो दुई भाइ भएर नि मलाई घाँस बोकाए, आफूहरू चाहिँ गए कता कता। यस्तालाई के भन्छन् साथीहरू? साँझबाट मेरो घाँसको हामीहरू चाहिँ टक्क लाएर होइन घर नि आइसक्यो हम के उलेर घाँस लिएर आएर। अनि देख्न सक्नुहुन्छ यहाँ हाम्रो धानहरू, ओहो यस्तो धेरै धान छ नि। चाहिएमा प्लिज सम्पर्क गर्नु होला हामीलाई। यत्रो भकारीहरू हामीले चाहिँ पहिला पहिला राख्नु थियो त्यस्तै गरेर राख्छौँ। हामीले परम्परागत शैलीहरूलाई चाहिँ अझ बिर्सेको छैनौँ होइन बाबा। यो चाहिँ हाम्रो पुरानो धान हो नि, फेरि यो पुरानो धान, यता नयाँ धान। कति छ यार, धानै धान छ हामीलाई, हामी धनी हौँ। यता मकै, यता धान, फेरि यता मकै। यस्तो मजाले मकै राख्नुहुन्छ हाम्रो मम्मीले, पुरै छोडिदिउँ कि जागरको त होइन। कति छ जागरी, यता पनि छ फेरि, यता पुरा मौरीहरू छ। यहाँ एउटा, उता त्यसको पछाडि ठ्याक्कै दुईटा, तिनवटा, चारवटा, डोको पछाडि पाँचवटा छ तल यहाँ मात्रै। अनि यहाँबाट दामी भ्यू देखिन्छ कि साथीहरू होइन, यस्तो दामी भ्यू देखिन्छ यो सर। अनि यस्तो दामी भ्यू यहीँ छ, पिस खोज्न अन्त जानुपर्छ र पर्दैन नि त होइन साथीहरू। अनि त्यही भएर मलाई पाल्पा चाहिँ एकदम मनपर्छ कि यो ठाउँलाई चाहेर पनि भुल्न सकिँदैन होइन। यस्तो दामी छ सर, माथिपट्टि यस्तो घरहरू, डाँडा काँडा रुखहरू। सो गाइस टक्क लाएर हामी चाहिँ बारीमा फापर छिन्न नि आइसकेको छौँ होइन। आज दिनभरि भिडियो गरेन। अनि हामी बिहान घाँस काट्न आएको थियौँ, टक्क खानासाना खाएर अनि फेरि हामी फापर छिन्न नि आयो। हामीले फापर त टन्नै छिन्निन सक्यो नि, बिहान त पुरा यहाँ फापर थियो यार। अहिले त हाँस्छ हौ मैले भिडियो बनाएको देखेर। अनि हाम्रो फापर पछाडि छ, यस्तो बवाल छ नि दाना होइन। अनि म यसो बसेको आइज आइज भन्छन्, तर म नभई यो घरकालाई केही हुन्न कि, म बिना सबै काम अड्किन्छ, मैले त्यसै भन्छु। र टक्क लाएर अब छिन्नुपर्ने हुन्छ हामीले फापर होइन। त्यही हो। मम्मी कति आउला जस्तो फापरहरू? पाथी बारेक भनेको
12 पाती।
12 पाथीमा कति केजी, कति कट्टा?
अरे पर्छ भन्ने कुरा फेरि।
ए 12 पाथीमा कति कट्टा अरे? एक कट्टा हुन्छ नि। दिमाग नि छैन, टेन्सन नि छैन।
टेन्सन छैन।
ए हाम्रो घर त्यही हो, अझै आधीभन्दा धेरै छ के अरे छिन्न हो, अझै तलपट्टि छ। हामीलाई चाहिँ फापरहरू छिनेर नि भ्याइसक्यो हामी, यत्रो छ। मम्मी कति भारी हुन्छ?
हजुर 5।
5। ल ठिक छ, अब हामी तलको बारीमा जानुपर्ने हुन्छ है त गाइजहरू। पुरा हाम्रो दरियाहरू कति धेरै छ के, यहीँ छ, यहीँ छ। तलको बारीमा त मैले अघि नै देखाइसकेको। उहु त्यही हो गाइजहरू। यहाँ छ। हेर्नु त मम्मी, बदल सेतो सेतो बदल।
फापर छिन्न रह भनेको, छिनेर भ्याइयो भनेको। अब गरतिर छिनेर भ्याइयो, अब पराल बाँधेर ल्याउन बाबार काम भ्याइन्छ भन्न खोजेको, त्यहाँदेखि गहुँ छर्न पऱ्यो भनेको।
ऊ हाम्रो घरमा कामै काम कामै काम, पछाडि आएर ओइ
ओइ हल्ला नगर।
त्यति गर्न बा काम भ्याइन्छ।
त्यही गाइस पुरा हाम्रो बारी रित्ताइयो। तलपट्टि चाहिँ तोरीहरू छ हाम्रो, अझै त्यो त पाकेकै छैन।
नाटक बढी के।
जेनजी युवा उस्ता। त्यही हो गाइज, आजको दिन नि यसरी बित्यो, हिजोको दिन त्यसरी बित्यो। भिडियो चाहिँ थोरै जे जस्तो भयो, हेरेर प्रतिक्रिया दिन नभुल्नु होला and don't forget to like, comment, share and subscribe.
कहाँबाट हेर्दै हुनुहुन्छ मलाई भनिदिनु होला भन्न।
होइन, अबदेखिका 2-4 दिनका दिनचर्या यसरी नै बित्ने छन् होइन। त्यही यो भिडियो चाहिँ सर्ट एन्ड स्विट भएको छ। Bye bye.